कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। म चुडामणी न्यौपाने हजुरहरू सबैलाई राधे राधे भन्न चाहन्छु। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानलबाट हामी स्वस्थानीका श्री स्वस्थानी माताका कथाहरू श्रवण गरिरहेका छौँ। आज दोस्रो दिन उनै भगवती परमेश्वरी माता स्वस्थानीको श्री चरणमा कोटि कोटि वन्दन अर्पण गर्दै आज पुनः दोस्रो दिनको कथा यहाँहरू समक्ष म अगाडि बढाउँदैछु। आउनुहोस्, उनै भगवती माताको पुष्पाञ्जली गर्दै, मनका पुष्पहरू अर्पण गर्दै, भावका पुष्पहरू अर्पण गर्दै हामी माता स्वस्थानीमा अर्पण गर्दै कथाहरू श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां दिव्या श्रुत्वा इष्टफलं लभेद। ॐ श्री स्वस्थानी देव्यै नमः। भगवती माताको, स्वस्थानी माताको पुष्पाञ्जली हामीहरूले सकेका छौँ। मनरूपी पुष्पलाई अर्पण गर्दै अब हामी कथामा प्रवेश गरेर जाँदैछौँ। आउनुहोस्, उनै माता स्वस्थानीको यो दिव्य कथा हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ। अथ द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार प्रलय भएर जलामय भएर भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीरसागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप श्री विष्णुका नाभिदेखि सहस्रपत्र भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौं पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा शेषशाही भगवान विष्णुका काने गुजीबाट धेरै वीर र पराक्रमी दुईटा दैत्यको उत्पत्ति भयो। तिनको नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छ कि भनेर पानीमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका कमलको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्दा भए। कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरी दर्शन पाए।
दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवतीको स्तुति गरे। त्यसपछि हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गरे। ब्रह्मादेखि प्रसन्न भएकी भगवती महामायाले निदाएका विष्णु भगवानलाई जागा गराइदिनुभयो। जागा भएपछि विष्णुले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा गर्न योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णुको यो वचन सुनेर दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने बाचा गर्नुपर्छ। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे।
राधे राधे।
त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्य हो, अरू थोक त मलाई चाहिएको छैन, तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ भन्ने मेरो यही एकमात्र इच्छा छ। विष्णुको यस्तो वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरी यो वर माग्यौ तापनि हाम्रो वचनको पालना हामी गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको स्थानमा मात्र मार।
राधे राधे। हाम्रो मिथिला संस्कृति मण्डलीको सदस्य दाजु
अगस्त्य मुनि सबैतिर जलामय देखेर
सीता प्रधानज्यूले सम्पूर्ण भक्तजन सेवा दिनुभएकोमा उहाँको आज
दैत्यले जल नभएका ठाउँमा मार्नु भन्ने वर दिएका भए तापनि भगवान विष्णुले आफ्ना काखमा राखी दुवैको प्राणान्त गराउनु भयो।
कार्यक्रम भजनको पालो राधे राधे राधा
हे मुनि, तिनै मधुकैटभ दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन, मासुले पर्वत र हाडले ढुङ्गा बने।
भजौरी केही कार्यक्रम भएको छ र म
यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गरे। एकको माथि अर्को, अर्कोको माथि अर्को गर्दै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक र सत्यलोक यी माथिका सात लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल रसातल, महातल,
धेरै रूपमा अब भजन कीर्तन गर्नको निम्ति हामी एकदम भएका छौँ। कृपया भजन गर्नुहुन्छ भन्दै म मिथिला संस्कृति मण्डलीको साथी घुराइको तर्फबाट राधे राधे चाहन्छु। राधे राधे। र आज म हाम्रो मिथिला संस्कृति मण्डलीको सदस्य सीता न्यौपानेज्यूलाई भजन कीर्तनको
रसातल र पाताल यी तलका सात लोक गरी जम्मा 14 भुवनको सृष्टि गरे।
सञ्चालन जिम्मा उहाँलाई दिन चाहन्छु र म धन्यवाद जनाउँदै भजन परिचालन गर्न चाहन्छु।
हे अगस्त्य मुनि, स्वयम्भुव मनुका पुत्र महाराज प्रियव्रतद्वारा ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरी भूर्लोकका वरिपरि घुम्दा रथका पाङ्ग्राका लिगमा सात समुद्र र पृथ्वीमा सात द्वीप भए।
राधे राधे।
पहिले सात द्वीपको वर्णन सुन। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो क्रमले ठुलो हुँदै गएका छन्। यसै गरी सात समुद्र पनि एक भन्दा अर्को गर्दै ठुला हुँदै गएका छन्। तिनीहरूका नाउँ हुन् क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी बरिस्मतीका गर्भबाट जन्म भएका सात भाइ छोराहरूमा क्रमैसित आग्नेन्द्रले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ।
प्रति बढिरहेका छौँ। हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ।
दोस्रो प्लक्षद्वीपको राज्य इद्मजीवले पाए।
सर्वप्रथम सन्ध्याकालीन भजन कीर्तनमा सभामञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि मिथिला मण्डलीका आदरणीय अध्यक्ष भजेन्द्र कुमार खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य हिरण्यरेताले पाए।
धन्यवाद।
यो घृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ।
यसै गरी यस संस्थाको उपाध्यक्ष आदरणीय श्री बसन्ती भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
पाँचौं क्रौञ्च द्वीपको राज्य घृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ।
राधे राधे।
यसै गरी मेधातिथिले छैटौं शाकद्वीपको राज्य पाए, जुन चाहिँ दधि मण्डोद अर्थात् मोहीको समुद्रले घेरिएको छ र चोखो स्वच्छ जल भएको
धन्यवाद। यसमध्ये कोषाध्यक्षज्यू लगायत सम्पूर्ण भक्तजनहरूलाई पनि आफ्नो यथास्थानमा आसन
हार्दिक अनुरोध गर्दछु।
शुद्धोदक समुद्रले घेरिएको सातौं पुष्कर द्वीपको राज्य वीतिहोत्रले पाए।
राधे राधे। साथै आयोजकर्ताज्यूहरू अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यो जम्बुद्वीपको क्षेत्रफल लाख योजनको छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाउँ यिनै हुन्: भद्राश्व, हरि, केतुमाल, रम्यक, हिरण्मय, कुरु, किमपुरुष र भारत।
धन्यवाद। हाम्रो आसन ग्रहण क्रम जारी नै छ। आयोजक सदस्यहरू आसन ग्रहण गर्नुहुनेछ भन्दै कार्यक्रम अगाडि बढाउनका निमित्त म अध्यक्षज्यूसँग अनुमति लिन चाहन्छु।
यसै भारत खण्डमा गङ्गा आदि गरेका पवित्र नदीहरू र काशी आदि गरेका पवित्र तीर्थहरू छन्। यसै गरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्।
धन्यवाद। अध्यक्षज्यूले अनुमति दिइसक्नु भएको छ।
प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड अर्थात् वर्षहरूको विभाजन गरिएको छ।
सर्वप्रथम आयोजकर्ता परिवारज्यूहरूलाई दिनुहुने स्वागत मन्तव्य राखिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हे मुनि, अरू पुराणहरूबाट पनि तिमीले सुन्दै र बुझ्दै लैजानेछौ। 14 भुवनको रचना यसै प्रकारले भरिएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्ट पर्वतको पनि सृष्टि गर्नुभयो।
यसपछि
तिनका नाउँ सुन: सुमेरु, गन्धमादन, कैलाश, हिमाल, लय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक।
आज हाम्रो घरमा यो 40औँ कीर्तन जयन्ती हो। हाम्रो कीर्तन जयन्तीको पालो परेको हुनाले सम्पूर्ण भक्तजनहरू त्यसरी आइदिनु भएको छ र यसैलाई
यति सृष्टि भइसकेपछि प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएका ब्रह्माजीले श्री महादेवको तपस्या गरे।
हर जग्गा हर ठाउँमा गएर सबैको घर घरमा गएर सबैजना भएर कीर्तन गर्ने तपाईँहरूको आफ्नो प्रवृत्ति हो र यसरी नै जम्मा भई कीर्तन गर्यो भने हामीलाई पनि खुसी लाग्छ र सबैजना मिलजुल र हामीलाई पनि खुसी लागेको छ र यो विशेषमा यही समाप्त गर्दछु।
दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पुरा गरेका ब्रह्मादेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभए। हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ। आफ्नो इच्छा अनुसारको वरदान माग भनी आज्ञा भयो। ब्रह्माले पनि महादेवको दर्शन पाई विभिन्न सामग्रीले पूजा गरी स्तुति गरे। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता यस्ता हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ।
धन्यवाद। हाम्रो आयोजकर्ता सम्पूर्ण टिमलाई भएको छ। अब हाम्रो कार्यक्रम जारी राखिरहेको छ।
ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ।
सर्वप्रथम औँसा भजन सहित हाम्रो सामग्री रहिदिनु हुनका लागि म गङ्गा उदासज्यूलाई हार्दिक अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्दछु।
सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ।
राधे राधे।
हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सकेँ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानका कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएका ब्रह्मा अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गए। उहाँ पुगी उनले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गरे। यसै गरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गरे। तहाँ उपरान्त थावर र जङ्गमको पनि सृष्टि गरिसके प्राणीहरूको सृष्टि गर्न लागे। सर्वप्रथम मनले चिताउँदैमा कश्यपादि 100 ऋषिको सृष्टि भयो। कुमारका मुखारविन्दबाट यी दिव्य कथा सुनेर प्रसन्न भएका अगस्त्य ऋषिले भन्नुभयो, हे पार्वती नन्दन, तपाईँका अमृत झैँ मिठा वाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने। अब देवता, दैत्य, मनुष्यहरूका सृष्टिको कथा सुन्ने ठुलो इच्छा छ। दया गरी आज्ञा होस्। मुनिको नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माथि कहिएका 100 ऋषिहरूमध्ये जेठा कश्यप हुन्। तिनका 13वटी स्त्री थिए। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु तिनका नाउँ थिए। ती 13वटीमा क्रमैसँग दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु आदि नाम भएका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोराका गर्भबाट भयो।
सिंहिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध र प्राधाका गर्भबाट रम्भा आदि अप्सराहरूको जन्म भयो। मयूर, कोइली आदि चराचुरुङ्गीहरू बलिष्ठका गर्भबाट जन्मिए। अरुण, गरुड आदिलाई विनताले जन्म दिन कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चार खुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट, शङ्ख यी अष्टनागको जन्म भयो। मनुका गर्भबाट मनुष्य जन्मिए। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, किरा फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, पानीमा पौडिने आदि समस्त जलचर, थलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले प्राणीहरूको आहार समेत सप्त धान्यादि अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानेछौ। अब तिम्रो अरू के सुन्नको इच्छा छ भन्ने कुमारको आज्ञा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ, आज्ञा होस्। अगस्त्य मुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा लयकर्ता भगवान शङ्कर, सत्य लोकमा सृष्टिकर्ता ब्रह्मा र वैकुण्ठ लोकमा पाताल पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अनि स्कन्द लोकमा म छु। यो लोक अथवा भुवनको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन गर्नेछु। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समय श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयो भनी अमरावतीमा पठाउनु भयो। अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले दक्षिण दिशाको अधिपति बनाई यम नाम राखेर यमपुरीमा पठाउनुभयो। त्यसै गरी अर्का पुत्रले गएर तपस्या गरे। तिनलाई पनि सन्तुष्ट हुनुभएका महादेवले निऋति नाम राखी नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति गराएर पठाउनुभयो। त्यसपछि अर्का पुत्रले गएर तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो। कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुले त्यसै गरी तपस्या गरे। प्रसन्न हुनुभएका श्री महादेव प्रकट भए, हे के वरदान माग्ने इच्छा छ माग भन्ने आज्ञा भएर तिनीहरूले भने, हामी 49 भाइ एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले नहराओस्। महादेवले पनि तथास्तु भनी वरदान दिनुभए। गन्धावतीको अधिपति बनाई वायु भन्ने नाम राखी वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्र गएर महादेवको तपस्या गरे। प्रसन्न भएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि गएर त्यसै गरी हिमालयमा बसी तपस्या गरे। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भने यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तिमीले जान्न इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको वर्णन गरे। यहाँ उपरान्त अब म तिम्रा सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउँछु, मन लगाएर सुन भनी कुमारले भनेको सुनि दुवै हात जोडेर अगस्त्य मुनिले सोध्नुभयो, हे पार्वतीका पुत्र, सतीदेवीको पुण्य कथा सुन्ने मेरो ठुलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा होस्। मुनिको निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापति जम्मा 8 थिए, जसलाई अष्ट प्रजापति भनिन्छ।
गर्दछु।
जसमध्ये जेठाको नाउँ दक्ष थियो, तिनकी पत्नीको नाउँ बिरणी थियो। जो पति भक्ति परायण थिइन् ती गर्भवती भइन् र 10 मास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिइन्। ती पुत्री कस्ती थिइन् भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमलका पात जस्ता नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रक्तवर्ण भएकी, अत्यन्त सुन्दरी यस्ती कन्या जन्म भएकोदेखि पिता दक्ष प्रजापतिले हर्षोल्लासका साथ कुल पुरोहित वशिष्ठसहित अरू ऋषिहरूलाई डाकी विधिपूर्वक जातकर्म गराए। 11औं दिनमा पनि कुलगुरु पुरोहित र ज्योतिषीहरूका आज्ञा अनुसार नामकर्म गराए। ठिक ठिक गणना जान्ने विज्ञ ज्योतिषीहरूले नवजात कन्याको नाम सतीदेवी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष दिएर श्रद्धापूर्वक आसन, मधुर वचन भोजन र दक्षिणाबाट सन्तुष्ट भएका गुरु पुरोहित ऋषिवृन्द र मान्यजनहरू विदा भएर यथा यथा स्थानमा जाँदा भए। हे कुमार, हे अगस्त्य मुनि, जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पद्मकल्प तथा सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीय। समस्त भगवत भक्तवृन्दहरू, हामीले आज भगवती माता स्वस्थानीको आज दोस्रो दिन दोस्रो अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। अब यस उपरान्त हामी उत्तर प्रार्थना, भगवतीको पुष्पाञ्जली प्रार्थना पुष्पाञ्जली पाठ गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ। आउनुहोस्, हामी पुष्पाञ्जलीतिर तर्फ अगाडि बढ्दैछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षत वर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तो पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।